हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ म हजुरहरूलाई मसँग भएको जेरेनियमको प्लान्टहरू के कस्तो कन्डिसनमा छ भनेर सेयर गर्न जाँदैछु है। किनकि यो जेरेनियम प्लान्ट भनेको जाडोको समयमा फुल फुल्ने बिरुवा हो। अहिले चाहिँ गर्मी बढिरहेछ, यो समयमा चाहिँ अलिअलि केही समस्याहरू देखा पर्न सक्छ, जसमा पर्छ हेर्नुहोस् त, यो किरा एउटा, ल हेर्नुहोस्, हिँडिराखेको छ नि है, यो किरा पनि एउटा समस्या नै हो कि। ल हो, यस्तै यस्तै समस्याहरू के कस्तो भइरहेछ, मेरो जेरेनियमको प्लान्टहरूको हालखबर के कस्तो छ हजुरहरूसँग सेयर गर्छु। र मैले बिउबाट उमारेको एउटा जेरेनियमको प्लान्ट पनि रिपोर्ट गर्दैछु, त्यो पनि हजुरहरूसँग सेयर गर्छु है त। सो सबैभन्दा पहिले यहीँबाट सुरु गरौँ। मसँग कतिवटा छ जेरेनियम म हजुरहरूलाई देखाउँछु है। पहिला एउटा भइहाल्यो, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, त्यो सातवटा, यो 8, 9, 10, 11 रे मेरो पेलार्गोनियम हेर्नुहोस् न मस्त फुलिरहेछ है, 12 यहीँ भइहाल्यो। अनि त्यसपछि छ यहाँ पनि छ है मसँग यो रोजेनियम 13, 14, 15, त्यहाँ गरेर 16, ल 16वटा रहेछ। म पालै पालो हजुरहरूलाई मेरो यो कन्डिसन कस्तो छ त नि मेरो जेरेनियमको त्यो सेयर गर्छु है त। यो मेरो ह्याङ्गिङ जेरेनियम जसलाई चाहिँ मैले यही वर्ष एड गरेको, एकदमै राम्रो छ हेल्थ चाहिँ। यसको कलर कम्बिनेसन हेर्नुहोस् न मस्तवाला छ है। सो यसमा चाहिँ यस्तो ठिक ठिकै छ भनौँ न, त्यस्तो केही साह्रै प्रब्लम छैन। यसको साइडमा छ मेरो मरुन कलरको जेरेनियम, जसमा चाहिँ यस्तो पातहरू पहेँलो भइरहेछ कि, अब वेदर चेन्ज भयो नि त, सो पातहरू पहेँलो भइरहेछ, फुलहरू पनि कम फुलिरहेछ यसमा है। सो यस्तो छ यसको हालखबर चाहिँ। त्यसपछि मसँग यहाँ अर्को ह्याङ्गिङ जेरेनियम छ, यो पनि मरुन कलरको डार्कवाला छ। यो चाहिँ यसमा कोपिलाहरू त लगाइरहेछ, तर पातहरू हेर्नुहोस् न, खासै राम्रो चाहिँ छैन कि, सायद पानीले गर्दा होला, किनकि मैले यो सेडमा राखिरहेको छु, तर पनि मेरो यो सेड छ नि, यसको यो साइड साइडबाट के चाहिँ पानी आउँछ कि डाइरेक्ट आकाशको पानी, सायद त्यसैले गर्दाखेरि होला यसमा चाहिँ त्यति राम्रो हेल्थ देखिरहेको छैन पातहरू। ओभरअल चाहिँ ठिकै छ फेरि है। त्यसपछि मेरो यो व्हाइट पनि मस्त छ, फुलि नै रहेछ, त्यही हो, अलिअलि सुकेको फुलहरू त हुने नै भयो छ। त्यसपछि यो कलरको यो कलर पनि ठिकै छ, अनि यसमा पनि ठिकठिकै छ है हालखबरहरू चाहिँ। सुकेको फुलहरू छ, मैले एक दुई दिन निकालेको थिइनँ, सो निकै भइरहेको रहेछ। यस्तो पहेँलो पातहरू भइहाल्यो। यो जेरेनियम प्लान्टमा चाहिँ मैले खासै केही गरेको छुइनँ कि, यसको यस्तै फुलहरू पातहरू निकालिराख्ने, चाहिएको बेलामा पानी दिने, बस त्यति मात्रै गरिरहेको छु। यस्तो चर्को गर्मी छ, यसलाई अब बढी जराहरू हल्लाइराख्ने त्यस्तो कामहरू चाहिँ केही गर्नु मिल्दैन कि, अहिले बिरुवा मर्न सक्छ। ए साँच्चै यो त मैले देखाउँदै नदेखाएको अघि हजुरहरूलाई, हेर्नुहोस् यसको कलर यस्तो मनपर्छ नि मलाई। यो पनि आइबी जेरेनियम योपालि मैले एड गरेको, यो गरेर चाहिँ 16वटा भयो है अहिलेसम्म। सो यहाँ भयो यो छ, यो पनि मस्त फुलिरहेछ, सानो बिरुवा भए पनि। अनि यो मेरो चाहिँ पेलार्गोनियम मेरो यस्तो दामी फुलेको के, my God. ल यो भयो, यो पनि मस्त छ। यो चाहिँ मेरो मरुन कलरको फुल फुल्ने हो, यो पनि ठिकै छ हालखबर। यो पेलार्गोनियम हेर्नुहोस् न बिचरा, अब पानी पनि आउने अलिअलि, त्यो माथि चर्को घाम, त्यसले गर्दा पनि होला यस्तो छ। यसको पनि हालखबर ठिकै छ, पर्पल। अनि यो भइहाल्यो, यो पनि एकदमै मनपर्ने कलर हो मलाई, र यो चाहिँ मेरो वान अफ the best हो है, छिर्के मिर्केवाला, यस्तो मस्त छ है त साथीहरू। सो यसको कन्डिसन चाहिँ यस्तो हालखबर छ यिनीहरूको चाहिँ। अनि यताको साइडमा नि म हजुरलाई देखाउँछु है, यो चाहिँ मेरो रोज जेरेनियम हो। हेल्थ चाहिँ एकदमै राम्रो छ, तर फुल भने फुलेको छैन है। अनि यो चाहिँ मैले पनि बिर्सेँ हो कुन कलरको भनेर, यो पनि हेल्थ राम्रो छ। त्यसपछि यहाँ पनि मेरो हाइब्रिड जेरेनियमै छ, कलर एकदमै मिठो, यसमा चाहिँ मस्त फुलिरहेछ है त साथीहरू। सो अघि नै मैले भने आजको भिडियो चाहिँ त्यस्तै इन्फर्मेटिभ भन्दा नि के कस्तो छ हालखबर मेरो जेरेनियमहरूको भनेर देखाउन मात्रै खोजेको हजुरहरूलाई। अब हजुरहरूले पनि के कस्तो छ हजुरको जेरेनियमको हेल्थहरू चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। म मेरो यो बिरुवालाई रोप्छु है त, हेर्नुहोस् न, मैले मेरो बिउबाट उमारेको कस्तो राम्रो हेल्दी भइरहेछ। र यसलाई रोप्नको लागि चाहिँ मैले यहाँ लिइरहेको छु गार्डन सोइल, अर्थात् बारीको माटो छ। त्यसमा चाहिँ म एक भाँडा चाहिँ यो मल मिसाइदिन्छु है। यसमा चाहिँ मैले मल मिसाएँ। अनि अरू अरू चाहिँ के के मिसाउँछु भन्दा, अब फुल फुल्ने बिरुवा भएपछि पिनाको धुलो त हाल्नै पर्यो, एउटा बिरुवा भएको हुनाले एक चम्चा जति। अनि त्यसपछि म मिक्स गर्छु हड्डीको मल। औ धेरै भयो, हड्डीको मल चाहिँ यो पिनाको धुलोभन्दा अलिक धेरै है। यति कुरा मिक्स गरेँ, खासै बढी केही चाहिँ हाल्नु पर्दैन है साथीहरू। यो हाम्रो बिरुवामा मल माटो, त्यसपछि हड्डीको मल र पिनाको धुलो मिक्स गरेँ है त मैले। र यो बिरुवालाई चाहिँ म रोप्दैछु मेरो 8 इन्चको पटमा। हेर्नुहोस् त, यो मेरो पुरानै गमला छ कि मसँग।
चाहिँ 8 इन्चको गमला भयो। यसमा ड्रेनेज होल कभर गरेँ। त्यसपछि अब माटो हाल्ने। एक लेयर माटो हालिसकेपछि चाहिँ अब म मेरो बिरुवालाई निकाल्छु। तल तलको पात चाहिँ अलिक पहेँलो भएछ, सो हटाइदिएँ। सानो थियो बिरुवा है, बिउबाट उम्रेको, हेर्नुहोस् हेर्दा हेर्दा यत्रो भयो। हल्का माटो है, धेरै होइन, हल्का माटो मात्रै निकालेँ। अनि त्यसपछि बिच भागमा पर्ने गरी राखेँ। अब चाहिँ माटोले भरिदिने है, अरू त के नै भएर सिम्पल। मेरो यो चाहिँ छिर्के मिर्के भएको भएर कति धेरै साथीहरूले माग्नु भएको थियो कि बिरुवा पनि बनाइदिनुहोस् न भनेर भन्नुभएको थियो। बिरुवा एकदमै सानो सानो, अनि मसँग चाहिँ एउटा मदर प्लान्ट मात्रै भएको भएर बिरुवा बनाउनु नै पाइरहेको थिइनँ। अनि बिउबाट उमारेको बिरुवा पनि यही कलरको निक्लेको थियो। एकजना दिदीले चाहिँ मसँग किनेर लैजानु भयो। सो यो चाहिँ म आफै राख्नु पर्यो भनेर मैले रोपेँ है त। ल, मेरो प्लान्ट चाहिँ रेडी भयो, कस्तो राम्रो देखियो हेर्नुहोस् न। वाउ, यो चाहिँ मैले भर्खर रिपोर्ट गरेको, कस्तो राम्रो देखियो है गमलामा हालेपछि चाहिँ। नयाँ एउटा एड भयो भनौँ न, नयाँ त के भने कलर चाहिँ त्यही भयो, तर एउटा चाहिँ एड भयो एक्स्ट्रा। किनकि यो कलर चाहिँ मैले सितिमिति देखिरहेको छुइनँ कि पोखराको नर्सरीहरूमा यसो छिर्केमिर्के खालको सब यस्तो खालको चाहिँ अलिक डेलिकेट पनि हुने, फेरि मरिहाल्यो भने झ्याउ हुन्छ, कम्तीमा पनि दुईवटा प्लान्ट त राखौँ न भनेर यो चाहिँ म आफैले राख्नका लागि यसरी पटमा गरेको छु, रोपेको छु। यो चाहिँ बिउबाट बनेको हो के अरे। let's see भयो भने अरू अरू बिरुवा पनि बनाउनु पर्ला। यसको मदर प्लान्ट चाहिँ यहाँ छँदैछ हेर्नुहोस्। ए सो यो चाहिँ भयो मेरो सानो छोटो वाला भिडियो है। हजुरहरूको चाहिँ जेरेनियमको प्लान्टहरू के कस्तो हालखबरमा छ, अहिले के कस्तो कामहरू गरिराख्नुपर्छ जेरेनियमको प्लान्टलाई रिलेटेड कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला है त्यही साथीहरू। So thank you for watching.